भेडेटार पनि अहिलेसम्म उज्यालो भइसकेको छैन, मजाले अलिअलि उज्यालो हुँदै जाँदैछ। यतातिरको माहौल पनि अहिले सडकहरू कुनै पनि खुलेको छैन, पसलहरू बन्द छ। हिजो बाटो कस्तो छ? यस्तै पिचै हो। बाटो कस्तो छ? अफरोड छ?
राम्रै छ बाटो त।
ए ए हुन्छ हजुर, नयाँ हो।
ए पिच नै हो। नयाँ हो क्या हो? नयाँ हो।
म खास उताबाट आउँथेँ सधैँ, अनि अहिले फर्स्ट टाइम हिँडेको यो बाटो।
राम्रै छ बाटो त।
अरू नदी हो यो, अरू नदीको यो पुल क्रस गरेर यता आइसकेपछि चाहिँ भोजपुर लाग्छ। अनि पारिपट्टि देखिएको चाहिँ हाम्रो उतापट्टिको पारिपट्टिको चाहिँ धनकुटा भइगयो। एक एकजना नाम भन्दै जाऊ त।
म साधन प्रधान, मेरो समीर प्रधान, मेरो राजु राई।
अँ, अनि अर्को, अनि अर्को, अनि अर्को। Hey guys, good morning from Dharan. अनि आज चाहिँ विशेष म चाहिँ धरान टु खोटाङ जाँदैछु। सो यतिखेर चाहिँ बिहानको 5:30 भइसकेको छ, अहिलेसम्म उज्यालो भइसकेको छैन। मेरो चाहिँ अब भोजपुरतिर पनि अलिअलि काम छ, त्यो कारणले गर्दाखेरि म चाहिँ बिहानै राति जस्तैमा हिँडेको हो। सो गाइस, यतिखेर चाहिँ म भेडेटार आइसकेको छु। भेडेटार पनि अहिलेसम्म उज्यालो भइसकेको छैन, मजाले अलिअलि उज्यालो हुँदै जाँदैछ। यतातिरको माहौल पनि अहिले सडकहरू कुनै पनि खुलेको छैन, पसलहरू बन्द छ। हिजो पनि भेडेटार भन्ने ठाउँमा चाहिँ यहाँसम्म चाहिँ आइसकेको थिएँ। सो आज पनि आइसकेको। अब यहाँबाट अझै लाग्छ सर्ट टाइम चाहिँ निकै नै लाग्छ। सो गाइस, अब फेरि बाटोतिर भेटौँ है त गाइस। यहाँबाट त्यो भोजपुर पुग्नु कति घन्टा लाग्छ?
हजुर,
भोजपुर पुग्नु कति घन्टा लाग्छ?
के भन्नुभयो?
भोजपुर पुग्नु कति घन्टा लाग्छ?
हो,
भोजपुर पुग्नु कति घन्टा लाग्छ भनेको के
यहाँदेखि टाइम लाग्छ नि अझै।
छ है? बाटो कस्तो छ? यस्तै पिचै हो। बाटो कस्तो छ? अफरोड छ?
राम्रै छ बाटो त।
ए ए हुन्छ हजुर, नयाँ हो।
ए पिच नै हो। नयाँ हो क्या हो? नयाँ हो।
म खास उताबाट आउँथेँ सधैँ, अनि अहिले फर्स्ट टाइम हिँडेको यो बाटो।
राम्रै छ बाटो त।
ए निकै छ है अझै।
अझै निकै छ।
ए ल हुन्छ, हवस्, धन्यवाद। गाइस, यतिखेर चाहिँ म धनकुटा आइसकेको छु। धनकुटाको बजार नजिकै नजिकै आइसकेको अवस्था। धनकुटा बजार पनि म फर्स्ट टाइम आएको लाइफमा। डाँडा बजार चाहिँ डाँडामा रहेछ। सो अहिलेसम्म मैले घडी पनि हेरेको छुइनँ कति बज्यो भनेर। सो अब उज्यालो चाहिँ भइसकेको छ, अहिले लाइट बाल्नुपर्ने अवस्था छैन। सो धनकुटा बजार चाहिँ देखिएको त्यो पारिपट्टिको धनकुटा बजार नै हो। अब त्यही बजारबाटै जानुपर्छ अब कि कताबाट जानुपर्छ एक्ज्याक्टली मलाई त्यो आइडिया चाहिँ थाहा छैन, तर देखिएको पारीको धनकुटा बजार चाहिँ हाम्रो पारिपट्टिको यही नै हो। आजको मेरो यात्रा भनेको चाहिँ धरानबाट चाहिँ खोटाङसम्मको जम्मा चाहिँ कति किलोमिटर रहेछ भनेर मैले पहिला पनि हेरेको थिइनँ धरानमा हुँदाखेरि। यहाँ हेर्दाखेरि चाहिँ तपाईँको 246.8 किलोमिटर रहेछ, 246.8 किलोमिटर धरानबाट खोटाङ चाहिँ। सो यतिखेर चाहिँ म धनकुटा आइसकेको छु। धनकुटाको यो पारीको बजार तपाईँहरूले यतापट्टि अघि पनि देखाइसकेँ, यता हेर्न सक्नुहुन्छ तपाईँले यो पारिपट्टि। अब म त्यही बाटो हुँदै चाहिँ जानुपर्ने हुन्छ खोटाङ चाहिँ। अब यहाँबाट चाहिँ खोटाङतर्फको यात्रा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब अहिले चाहिँ बिहानको 6:55 भएको छ, अनि त्यस पछाडि जानुपर्ने चाहिँ धेरै टाढै छ। सो अब म लाग्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। धनकुटाको क्षेत्र नम्बर 2 पाखरीघाट भन्ने ठाउँमा आइसकेको छु। यो पनि धनकुटै पर्दो रहेछ पाखरीघाट।
पाउँछ, चियाहरू पाउँछ?
पाउँछ।
ए
के खानु, चाउमिन?
अरू के छ पाउँछ?
त्यही हो, अहिले चाउमिन थुक्पा त्यस्तै हो।
धनकुटाको डिकुरे भन्ने ठाउँमा आइसकेको छु। अब यहाँनिर चाहिँ मैले खाजासाजा खानुपर्ने हुन्छ होइन, चियाहरू, अब चाउमिन पाउँदो रहेछ, अब चाउमिनै खाउँ भनेर सोचिरहेको छु, अरू पाएन। सो मेरो चाहिँ हेलमेटले गर्दाखेरि यो कपालको पनि गति अलिक नराम्रो भएको छ होइन। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ, यो डाँडै डाँडा हो यस्तरी हुँदै हुँदै यो मुनि मुनि हुँदै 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 भोजपुरतिर सायद अब यहाँनिर चाहिँ खाजा खाइसकेपछि लाग्नुपर्ने हुन्छ गाइस। भोजपुरहरू यो पारी देखिएको भोजपुर अब केही समय पछाडि चाहिँ म त्यो पारी पुगिसकेको हुन्छु, भोजपुर पुगिसकेको हुन्छु। तर त्यहाँ पुग्नको लागि पनि धेरै टाइम लाग्छ भनेर यहाँ भनिरहनु भएको छ। अब यो चियाहरू चाहिँ खानुपर्ने हुन्छ, चिया खाइसकेपछि चाहिँ लाग्छु गाइस। अब चिया खाइसकेपछि भेटौँ है त फेरि। अब यहाँबाट गएपछि चाहिँ म भोजपुरमै खाना खान्छु भनेर लागिरहेको छु। अब यहाँबाट लाग्नुपर्ने हुन्छ। मेरो बाइक चाहिँ यतातिर खडा छ, यहाँ देखिराख्नु भएको छ होइन। अब यहाँबाट भोजपुर सायद म 8:30 भइसक्यो अहिले यतिखेर। अबको 2 घन्टा आधीमा चाहिँ म भोजपुर पुग्छु कि जस्तो लागिरहेको छ होइन। अब मोबाइलमा लोकेसन हेर्दा पनि त्यति नै बताइरहेको छ, यहाँ मान्छेहरूलाई सोद्धा पनि त्यसै भनिरहेको छ, 2 घन्टा आधीमा पुगिन्छ भन्नु भइरहेको छ। त्यो कारणले गर्दाखेरि म यहाँबाट 8:30 बजे हिँड्यो भने म 11 बजे चाहिँ भोजपुर पुग्छु भन्ने जस्तो लागिरहेको छ। सो अहिले चाहिँ म धनकुटामै छु। अब लागौँ है त गाइस अगाडिपट्टि अरुण तरेर भोजपुरतिर। म चाहिँ यतिखेर चाहिँ यो अरुण नदीमा आइसकेको छु। अरुण नदीको यो पुलमा छु। यतापट्टि पुलहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अरुण नदीको पुल हो। पुल चाहिँ बब्बाल दामी देखिरहेछ क्या है, डेन्जर पुल देखिरहेछ, पब्जी टाइपको पुल देखिरहेछ। सो अब यहाँबाट चाहिँ म उता क्रस गरिसकेपछि चाहिँ भोजपुर लाग्छ। अहिले
त्यस्तो खेल्ने हो।
फुल ट्याङ्की गरिदिनु।
अब नभएको बेला अलिकति सकाइदिउँ भनेर त्यति नै हो।
यहाँबाट चाहिँ भोजपुर सुरु भयो, यहाँबाट चाहिँ भोजपुर होइन त यो।
हजुर,
अब
यो पुल पारी यता भोजपुर।
पारी चाहिँ धनकुटै हो।
पारी
यहाँबाट भोजपुर अब बजार कति घन्टामा पुगिन्छ? लगभग लगभग
यहाँदेखि 65 किलोमिटर छ। हाम्रो गाडीमा चाहिँ थुप्रो टाइम लाग्छ, बाइक छिटै पुग्नुपर्छ बाइक।
2 घन्टामा त आरामले पुग्छ है।
नर्मल चलाउँदा ठिक्क नै।
सो गाइस यतिखेर चाहिँ एक्ज्याक्टली 9 बजेर 3 मिनट गयो। अनि म चाहिँ अहिले यो मोबाइलमा चाहिँ लोकेसन राखेको थिएँ मैले, अब लोकेसन राख्नु पर्दैन। एक्ज्याक्टली म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म भोजपुरको जग्गामा छु। भोजपुरको जग्गामा चाहिँ कसरी छु भन्दाखेरि यो पारिपट्टि देखिएको तपाईँको चाहिँ यो धनकुटाको यो पुल जुन छ अरुण नदी हो। यो अरुण नदीको यो पुल क्रस गरेर यता आइसकेपछि चाहिँ भोजपुर लाग्छ। अनि पारिपट्टि देखिएको चाहिँ हाम्रो उतापट्टिको पारिपट्टिको चाहिँ धनकुटा भइगयो। सो यो धनकुटाको यो अरुण नदीले यतापट्टि सिमाना छुट्याएको छ। यतापट्टि चाहिँ अहिले म जहाँ छु यो चाहिँ भोजपुर हो। स्कुल हिँडेको भाइहरू उस्ता उस्तै रहेछ त। तिम्रो नाम के हो? ल सबैले भन्दै जाऊ, तिम्रो नाम के हो? एक एकजनाले नाम भन्दै जाऊ त।
म साधन प्रधान, मेरो समीर प्रधान, मेरो राजु राई,
अँ, अनि अर्को, अनि अर्को, अनि अर्को।
हेमन्त
उयो पारीको हिमाल कहाँबाट राम्रो देखिन्छ?
हजुर
यो पारी हिमाल छ नि, त्यो कहाँबाट राम्रो देखिन्छ भनेको?
चोकबाट
परबाट? रोडमै पर्छ त्यो चोक?
उयो घर छ नि, त्यहाँदेखि उतापट्टि डाँडामा छ, दुर्बिन डाँडा देखि
अँ हो, दुर्पिन डाँडा हो त्यसको नाम। ल ठिक छ, धेरै पढ्नु ल, धेरै पढ्नु ल।
लेबन गएर।
यहाँबाट चाहिँ यति बबाल हिमाल देखियो, तपाईँहरूले पनि हिमाल हेरिसक्नुभयो होला, यहाँ पारि देखिरहेको छ। तर कुन हिमाल भन्ने चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन। अब चाहिँ केही समय पछाडि चाहिँ म भोजपुर पुगिसकेको हुनेछु। भोजपुर चाहिँ अब जाँदाखेरि अहिले हाम्रो मेन रोड चाहिँ यतातिरै हो, बाइक चाहिँ यहाँनिर मेरो खडा छ। सो अब कति टाइममा म पुग्छु भोजपुर त्यो चाहिँ मलाई थाहा छैन। जे होस् चाँडै नै पुग्छु म, 10 त बजी नै हाल्छ, 11 बजेको भित्र, 11 बजेसम्ममा चाहिँ म भोजपुर पुगिसकेको हुन्छु गाइस। सो अब यहाँबाट लाग्नुपर्ने हुन्छ। सो गाइस फाइनली म चाहिँ यतिखेर भोजपुर आइसकेको छु। अब भोजपुरमा एकछिन यहाँ 1 घन्टा 2 घन्टा जति म रेस्ट गर्छु, त्यसपछि मात्रै म खोटाङतिर लाग्नुपर्ने हुन्छ। यहाँनिरबाट चाहिँ अब हामी दुईजना हुन्छौँ।
सो दुईजना लाग्नुपर्ने हुन्छ। एकछिन चाहिँ म यहाँ रेस्ट गर्छु। सो यतिखेर चाहिँ म भोजपुर आइसकेको। अब भोजपुर चाहिँ यहाँनिर अब मेरो माथिल्लो घरको दाइ जुङ्गे मगर भ्लग्स, जो चाहिँ उहाँ चाहिँ यहाँ मालपोत अधिकृत हुनुहुन्छ भोजपुरमा। सो उहाँको चाहिँ क्वार्टरमा आइसकेको छ। अब मैले खाना खानुपर्ने हुन्छ। सो यहाँ चाहिँ अब खाना खाने बेला भयो मेरो चाहिँ। खाना खानुको लागि रेडी अवस्थामा छु। यतापट्टि पछाडिपट्टि भाइ छ हाम्रो भोजपुरको भाइ, यहाँनिर एकदम मेहनती भाइ। अब उहाँले चाहिँ खाना पस्केर दिनुहुन्छ मलाई, अनि मैले खाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि एकछिन रेस्ट गर्ने, अनि त्यहाँबाट मात्रै हामी बाटो तताउने कुरा गरिरहेको छौँ आज जुङ्गे मगर भ्लग्ससँग। होइन त, जुङ्गे मगर भ्लग्स छ नि त उहाँको होइन। अब हामी दुईजना भइसकेको छौँ, अब निस्क्यौँ है त हामी।
ल निस्किनु निस्किनु।
निस्क्यौँ ल, एकपल्ट ऐना हेरेर निस्क्यौँ। तर हेलमेटले कपाल साह्रै बिगार्दो रहेछ क्या।
यो पनि एकचोटि खेलाएर देखाइदिउँ न।
लु त 7 7 14 केजीको होइन, ए भनेपछि 15 केजी भयो।
ल यो 7.5 7.5 को हो होइन। यो डम्बेल चलाउँ बढी फुलाउँ भन्ने हाम्रो सिद्धान्त छ।
हामी चाहिँ अहिले यो भोजपुरको मालपोतबाट निस्किसकेका छौँ। उहाँको बाइक चाहिँ तलतिर छ, मेरो बाइक यता माथितिर राखेको छु मैले, त्यही भएर चाहिँ यता माथिबाट आएँ, उहाँ तलतिरबाट आउँदै हुनुहुन्छ। सो गाइस अब लागिन्छ खोटाङतिर। आजको मेरो यात्रा चाहिँ धेरै लामो भइसक्यो। यहाँ चाहिँ म लगभग लगभग 11 बजी आइपुगेको, 12 1 नै बजिसक्यो अहिले। 2 घन्टा जति मैले रेस्ट गरेँ, खाना पनि खाएँ। अब लाग्छौँ हामी खोटाङतिर। सो गाइस फाइनली हामी चाहिँ अब आजको यात्राको चाहिँ क्रममा छौँ र यतिखेर चाहिँ हामी चखेवा भन्ने ठाउँमा आइसकेको अवस्था हो। चखेवा चाहिँ हाम्रो यहाँको पपुलर, हाम्रो कान्छा दाइ पनि यतातिर हुन्छ, तर घाम यतातिर आएर यस्तो भइरहेछ क्या।
आऊ पर बस्यो त्यही हो।
भोजपुर चाहिँ हामी अहिले आएको चाहिँ त्यो पारीको देखिएको, त्यो पारी यहाँ क्यामेरामा देखिएको छ नि त्यो बजार, भोजपुर बजारबाट चाहिँ अहिले हामी हुँदै हुँदै यहाँ आएको।
ट्याम्केमा चाहिँ कुहिरो लागेको रहेछ खाने।
अब हामी फेरि अझ चाहिँ के प्लान भयो भन्दाखेरि जाँदा जाँदै यहाँ माथि ट्याम्के पनि बसौँ, एकपल्ट पुगेर जाऊँ त भनेर हाम्रो प्लान बाटोमा आउँदा आउँदै भइसकेको छ। त्यही कारणले गर्दाखेरि म यो भिडियो धेरै लामो पनि भयो होला। सो गाइज यो भिडियो चाहिँ म अब आज धरानदेखि खोटाङसम्मको चाहिँ जुन भ्लग बनाउँदै थिएँ, अब यो खोटाङ आइसकेको अवस्था पनि हो। सो त्यही भएर यो भिडियो चाहिँ म यहीँ इन्डिङ गर्छु। सो गाइज जसले मेरो भिडियो हेर्नुभयो त्यसको लागि सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ यार सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला मेरो भिडियोमा। अनि यो चखेवाको भ्लग चाहिँ फेरि अर्को एपिसोडमा म हाल्ने नै छु। So guys thank you for watching this video. See you next vlog. Bye.